हजुर दाइ,
हाम्रो एन्टी दाइले हो बार्बिक्यू गर्नुहुँदैछ।
निकाल्छ नि थाहा छ कि हो।
दसैँको उपलक्ष्यमा होइन, आज
केही शब्द दुई शब्द भनिदिनु त
आजको दसैँको उपलक्ष्यमा
दुई शब्द ए उता हो, यता हो, म आफैलाई सम्झिरहेको।
एकछिन। यहाँ हाम्रो
दसैँको उपलक्ष्यमा आज हामी बार्बिक्यू गर्दैछौँ। दिदीको हातबाट बनेको मिठो मिठो सेलरोटी देखाइदियो यस्तो,
राष्ट्रको
सेलरोटी हाम्रो दिदीले बनाएको, अनि
संसारले काटेको सलाद,
सलाद, अनि
दसैँ चलिरह, रमाइलो छ।
हामी खाँदैछौँ,
दाइले ल्याएको रक्सी
दाइले दिएको रक्सी। तपाईँले के भन्नु ल, दुई शब्द भन्नु तपाईँले।
बहिनीहरूले पोलेको रोटी
अब ल दिदीले भन्नुहुन्छ, भन्नु दिदी।
एकछिन
केही भन्नु छैन।
किन
ह्याप्पी दसैँ।
सक्यो?
अब म भन्नु,
I'm busy.
ल
म चाहिँ सुँगुर काटेर सुँगुरको मासु ल्याएर पोलेर यहाँ भाइ बहिनीहरूलाई खुवाउँदैछु। अनि
कहाँ काटेको भन्नु?
यसपालि दसैँ अब यसो अलिअलि दसैँ पनि मनाइयो। अनि सबैजनालाई दसैँको के भन्छ मङ्गलमय शुभकामना। यति सक्यो, अरू केही छैन, आउँदैन भन्नु।
सक्यो। त्यहाँ हुँदैछ हाम्रो बार्बिक्यू।
अब म रुन्छु ल।
हाम्रो मेन स्पेसल प्रोग्राम चाहिँ भोलि छ, भोलि नै मनाउँछौँ दसैँ चाहिँ भोलि। यहाँको चाहिँ भोलि, नेपालमा त आजै भइसक्यो होइन।
अब भइगयो के आज न भोलि यस्तो यस्तै हो नि।
भोलि एउटै हो। यति बेला त भर्खरै 4-5 बजेर बिहानको 3-4।
ह्याप्पी दसैँ सबैजनालाई।
के हो त्यो छेउमा
होइन
ठाउँ हुन्छ, त्यही हो, ठिकै हो, भयो ए भइगयो नि।
होइन भएन, झुन्सिक्यो त यहाँ।
भयो
तिनवटा तासो हेर्नु भइगयो नि।
माने नै मैले यो माने
अनि
अब यस्तो दसैँ आएपछि म कहिले उँभो लाग्छु त साथी
नै भएन।
त्यसो भए छैन।
हो, विचार गरौँ है।
1 2 3 4, 2 चाहिँ कहाँ छ?
थ्यात, ओहो यता यस्तो आउँछ, ओहो यता यस्तो छ,
ओहो
ए त प्याके ल
यता जितिसक्यो, यतातिर जितिसक्यो।
नभए एकाकी छ छैन त।
यता दाइको देखाउनु त।
हो, गुल्लुले जित्यो नि, अब झन्डै नत्र गुल्लु।
थ्यात, मेरो यस्तो छ अनि म कहाँ जित्छु त। थ्यात, नामा चाहिँ माइनसको माइनस गएको छ। यो मेरो चाहिँ होइन त, यहाँ त सबै प्लस छ, प्लस प्लस प्लस, मेरो मात्रै माइनसको माइनस छ। म चाहिँ हारे हारे छु। हामी खेलिरहेछौँ, यता डटपट हुँदैछ।
यो चाहिँ सर्ट्सको प्याक
ए हाम्रो लोटा लडेर पो
लोटा लडेर हालेको दाइ।
कपिला सर्ट्स
त्यो पनि हिजो पार्सल गरिदिएको।
Hello everyone, it's me Shankar Sunuwar.
Shankar Sunuwar.
दसैँको दोस्रो दिन, नेपालमा त आज तेस्रो दिन भइसक्यो होला। अनि आज चाहिँ दाजुभाइ दसैँ मनाउनको लागि होइन, दसैँ मनाइसकेर चाहिँ आज यसो सपिङ गर्न जाँदैछौँ।
यस्तो पनि भ्लग बनाउँछ सुरुमै बिगारी बिगारी नेपाली शुद्ध नेपाली बोल्न आउँदैन भाइ भनेर।
मान्छेहरूले दसैँ अगाडि सपिङ गर्छन् भने हामी चाहिँ दसैँ पछि सपिङ गर्न जाँदैछौँ।
सपिङ नभन न हौ, लाज हुन्छ।
सपिङ भन्नु पनि सपिङ यसो अब घुमघाम केही मिल्यो भने किन्नुलाई नै सपिङ भन्छ, अब तरकारी किन्नुलाई नै सपिङ नै भन्छ क्या।
सपिङ त्यही त्यही किन्ने नै तरकारी सरकारी
जे होस् घुमघाम भनौँ न दाजुभाइ। आज यसो घुमघाम छौँ। अहिले हामी चाहिँ यहाँ ट्याक्सी कुरिरहेको छौँ, all the way from Albufeira. तपाईँलाई आज हामी घुमाउँछौँ, हामीसँग घुम्नु होला सबैजना।
दाइले घुमाउँछ आज अरे।
भनौँ न केही यार, बोल्नुहुन्न तपाईँ।
केही छैन, सबैलाई दसैँको शुभकामना। अनि अरू त के छ र, केही छैन, ठिकै छ। सबैजनाले अब राम्रोसँग काम गर्नु, पैसा कमाउनु।
हाम्रो दाईको आउटफिट हिँडेर पनि देखाइदिनु भयो दाइले। केही गर्नुहुन्छ कि मुभहरू?
ट्याक्सी पर्खिरहेको ट्याक्सी।
यो चाहिँ आजको मौसम, खुला आकाश छ, खुला आकाश निलो कलरको, अनि हामी छौँ टुरिस्टहरू।
ट्रेन आउने बाटो
वेट गरेर बस्ने हो क्या?
वेट गरिरहेको छौँ। यहाँबाट जानुपर्छ हामी।
फारो
फ्रान्समा त बबाल थियो है,
बबाल हो नि ट्रेन त फ्रान्समा।
कति फास्ट हिँड्थ्यो यहाँ। अझै कति मिनट छ हामी वेट गर्नुपर्ने?
Let me check.
आज ट्रेन चढ्ने भनेर ट्रेनमा स्टेसन आएको
27-37 मिनट छ।
चाहिँ टाइम छ यार चढ्नु, वेट गरिरहेको छौँ। कस्तो अल्छी लागिरहेछ, काम त्यस्तै छ नि त, त्यही भएर
कफी खाएको भए ठिक हुन्थ्यो नि। कफी खाने त
खाइदिउँ न त।
यिनीहरू।
यसो हामीले कफी खानु पाउने भन्छ, हल्का जोस जाँगर भ्लग बनाउनुको लागि निकाल्नलाई। कफी सप अगाडि छ, यहाँ छ। अनि अब जोस जाँगर निकाल्नको लागि पनि कफी खानै पर्ने भयो, गाह्रो छ नि। कफी खाइसक्यौँ, अलिक फ्रेस भयो अब।
म त फ्रेस नै छु नि, तिमी अल्छी लाग्यो भनेर। क्लाउडी क्रिमीमा हेरेको 300 छ, 250 छ, लास्ट महँगो छ। खै के साह्रो त्यो डिमान्ड धेरै भएर क्या भाउ बढेको क्या धेरै। अस्ति नै त 160सम्म आएको थियो, त्यति बेला म घट्छ होला भनेर मैले नगरेको क्या, अनलाइन अर्डर नगरेको। बरु त्यति बेला गरेको भएदेखि हुने रहेछ। अहिले त्यही हेर्छु जुत्ता मन चाहिँ फेरि यस्तो मनपर्छ त्यो, के गर्नु मनपर्छ नि, के गर्नु, थोरै महँगो छैन।
कुन जुत्ता मन पऱ्यो खै देखाउनु त।
त्यसकै अर्को ब्ल्याकमा चाहिँ सस्तो छ अलिक। खै त पुरै नै छ यो क्या नाइकी डक्स।
किन मन पऱ्यो तपाईँलाई? मलाई त मन पऱ्यो नि त।
खै मलाई किन हो किन साह्रै मन पऱ्यो क्या यसको त्यो फिनिसिङहरू, डिजाइनहरू होइन, यस्तो मन पऱ्यो। तर महँगो छ यो, सक्दिनँ म किन्न यो, प्लिज। यसको प्राइस
प्राडाको चस्मा छ त हो नि,
यो त अब भाइले नै गिफ्ट दिएको। आमामा अहिले त 310 पुगेको रहेछ यसको त, बढेछ।
बढेको
तर यसकै ब्ल्याकमा के, यसमा हो अहिले चाहिँ, यसमा हो यो लगभग कति छ अँ जस्तोमा पनि मिल्छ क्या, स्निकर टाइपको हो कि।
यो के स्पोर्ट हो? दाइको चाहिँ फर्स्ट टाइम पोर्चुगलमा ट्रेनको अनुभव छ होइन, कस्तो रह्यो त?
अल्बुफेरामा चाहिँ अल्बुफेरा
मेरो चाहिँ सेकेन्ड टाइम हो, चेकिङ हुँदैछ। यस्तो खतरो हुन्छ यहाँको ट्रेन, तर साउन्ड त्यस्तो आएन यसमा त।
ठिकै छ।
रोमानियाकोमा त साउन्ड झ्याङग्राङ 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 गर्थ्यो। फर्स्ट दाइको फर्स्ट टाइम, मेरो सेकेन्ड टाइम एक्सपिरियन्स हो। म चाहिँ लिस्बनबाट, म त लिस्बनबाट चढेको, यस्तो फास्ट थियो त्यो त, स्लोमै रहेछ।
यहाँ अल्बुफेरा आएको, लिस्बनबाट अल्बुफेरा।
होइन होइन, आलु लिस्बनबाट म अर्कै ठाउँ गएको थिएँ। अनि कस्तो लाग्यो त चढ्ने बित्तिकै?
म लिस्बनबाट सेतो रेस चाहिँ गएको थिएँ, लामो गरेको नत्र त त्यही लिस्बन भित्रभित्र हो। ठिकै लाग्यो, ठिकै हो। यतिको पनि छ भनौँ न, अर्काको देशमा, आफ्नो देशमा छैन, डरै छैन ट्रेनको। अनि
यस्तो छ ट्रेनको अवस्था।
केपीको ट्रेन कता गयो?
केपी त कहाँ गयो? फास्ट त फास्ट नै रहेछ है। यहाँको पोर्चुगलको गाउँहरू त्यस्तो हुन्छ, डाँडा काँडै हो। कोइन्सिडेन्स यो दुईजनाको क्याप एउटै भएछ। ल फर्स्ट टाइम म यसो देखेको मैले। दाइले विचार गरेको थियो पनि के के हेरेर पाउनुहुन्छ दाइ पनि, दुईजनाको एउटै क्याप भइदिएर।
दाइको
दामी ठाउँ छ ल। फेरि कस्तो दामी सिसा छ भने राम्रो के हो यस्तो भिल्ला जस्तो। हामी आउनुपर्ने डेस्टिनेसनमा चाहिँ आइपुगिसकेका छौँ। यो अल्गार्भको ठुलो सपिङ सेन्टर चाहिँ यसलाई भन्छ। दाइले अब यहाँ कपडा पुरै सपिङ गर्ने भन्नुभएको छ दसैँको।
त्यस्तो नबनाऊ न, त्यो चाहिँ हाल्ने होइन है फेरि।
गाउँमा गाउँभरि रिन्छ, यहाँ सपिङ गरेर हिँडेको छ भन्ला नि फेरि।
फेरि रिन्छ।
त्यस्तो होइन नि फेरि, हल्का फुल्का मात्रै हो, त्यस्तो धेरै होइन।
हल्का फुल्का पनि होइन, केही पनि होइन, यतिकै आएको डुल्नु आएको भन्ने
नडराउनु।
होइन। दसैँ आयो भन्दै लाएर हिँड्दैछ।